जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
यतिखेर नेपाली काङ्ग्रेस दुई चिरा छ, काङ्ग्रेस विभाजन भइसकेको छ। काङ्ग्रेसमा दुईवटा सभापति, एकजना शेरबहादुर देउवा, अर्को गगन थापा। यतिखेर हाम्रो बीचमा विशेष महाधिवेशन पक्षधर नेता हुनुहुन्छ, जो गगन थापा पक्षधरको नेता हुनुहुन्छ। जगदीश नरसिंह केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
काङ्ग्रेस फुटाउनु भयो रातारात, तपाईँहरूले कहाँबाट कसरी कसको इसारामा काङ्ग्रेस फुटाउनु भयो, मान्छेहरू छक्क परेका छन्।
काङ्ग्रेस कहीँबाट कसैको पनि इसारामा होइन, काङ्ग्रेस फुटेको छैन।
तपाईँले भनेर हुन्छ काङ्ग्रेस फुटिसक्यो।
कसरी फुट्यो?
झुटो कुरा नबोल्नुहोस्, छातीमा हात राख्नुहोस् र भन्नुहोस् काङ्ग्रेस फुट्यो।
होइन, फुटेको काङ्ग्रेस फुटिया छैन। म तपाईँलाई होइन,
काङ्ग्रेस फुटिसक्यो। तपाईँले जतिसुकै रटान रट्नुहोस्, काङ्ग्रेस विभाजन भइसक्यो केसीजी।
मेरो कुरा त सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्। काङ्ग्रेस कसरी विभाजन हुन्छ? नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) अनुसार नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले लिखित 40% सदस्यले लिखित हस्ताक्षर गरी विशेष महाधिवेशन माग गरेमा वा केन्द्रीय समितिले बोलाएमा विशेष महाधिवेशन 90 दिनभित्रमा, 3 महिनाभित्रमा हस्ताक्षर गरेर बुझाएको 3 महिनाभित्र बोलाउनु पर्ने छ भन्ने वैधानिक व्यवस्था हो।
तर केन्द्रीय समितिको सहमति बिना बोलाउन मिल्दैन।
सुन्नुहोस्, फेरि त्यही धारा सुन्नुहोस्, त्यसैको विधानको धारा चाहिँ 27(1) मा हेर्नुहोस्, 12(3) मा हेर्नुहोस्, त्यहाँ के भनेको छ भने केन्द्रीय कार्यालय कार्य समिति वा केन्द्रीय कार्यालय भन्नाले केन्द्रीय कार्य समिति एउटा हो, केन्द्रीय कार्यालय भनेको महामन्त्रीहरूको मातहतमा हुनेछन्।
महामन्त्री होइन, सभापति हो।
होइन, के
काङ्ग्रेसको छ नि मुख्य नेताको महामन्त्री हो।
तपाईँलाई
विधान पढेर सुनाउनुहोस् तपाईँ।
विधानमा म सुन्न न, यहाँ स्पष्ट
महामन्त्री भनेको छ, स्पष्ट महामन्त्री भनेको छ विधानमा, महामन्त्रीले बोलाउन सक्छ।
सुन्नुहोस् न, धारा 3 को उपधारा 12 केन्द्र,
धारा 3 को उपधारा मा के भनेको छ?
12 केन्द्र भन्नाले केन्द्रीय कार्य समिति पार्टीको केन्द्रीय कार्यालयलाई समेत बुझाउने छ।
त्यहाँ छ महामन्त्री।
अब धारा 27 को उपधारा 1 मा के भनेको छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ, महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख सञ्चालन गर्नेछन्।
रेखदेख सञ्चालन गर्नेछ। अनि काङ्ग्रेसको सभापति को छ आजको दिनमा?
सुन्नुहोस्, सञ्चालन होइन,
को छ भन्नुहोस् मलाई। पार्टी कार्यालय सञ्चालन गर्न सक्छन् गगन थापा र विश्वप्रकाश शर्माले? पार्टी फुटाउन सक्छन्?
होइन, सञ्चालन गर्नेछन् भनेर त्यहाँ
सञ्चालन गर्नेछन्, पार्टी कार्यालय सञ्चालन गर्नेछ। महामन्त्रीको भूमिका, जिम्मेवारी।
वरिष्ठ वकिलहरू, वरिष्ठ कानुनविदहरूले के भन्नुभएको छ भने स्वयं राधेश्याम अधिकारीले विशेष महाधिवेशन हस्ताक्षरकर्ता कुनै पनि सदस्यले विशेष महाधिवेशन बोलाउन पाउने सक्नेछ, पाउनेछ, पाउनेछ।
सक्नेछ, तर हाम्रा देशका वरिष्ठ अधिवक्ता पार्टीको इन्ट्रेस्ट अनुसार बोल्छन्।
होइन, त्यो पार्टीको उहाँ त काङ्ग्रेसको मान्छे हो,
होइन, काङ्ग्रेसको मान्छे, राधेश्याम अधिकारी काङ्ग्रेसको नेता हो, राष्ट्रिय सभामा सांसद भइसकेका व्यक्ति हो,
हिजो चाहिँ संस्थापन पक्ष शेरबहादुर दाईसँग नजिक भएर काम गरेको मान्छे हो। उहाँले अहिलेको यो विशेष महाधिवेशनलाई विशेष महाधिवेशन हस्ताक्षरकर्ता कुनै पनि सदस्यले पनि बोलाउन सक्नेछन् भनेर उहाँहरूले व्याख्या गर्नुभएको छ। तपाईँ सर्वोच्च अदालतका न्यायाधीश विश्व खतिवडाले भन्नुभएको छ त्यो विधान हेर्दाखेरि यो अहिलेको विशेष महाधिवेशन बोलाउनै पर्ने उहाँले बोल्नु भएको छ।
धेरै कुरा थाहा
सुन्नुहोस् न, अब त्यसमा के छ भने अहिले यो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विधान अनुसार टेकेर दर्ता भएको छ। दर्ता कसले गर्नुभएको छ? कार्यवाहक सभापतिले दर्ता गर्नुभएको छ, कारणसहित खुलाएर पेश भएको छ।
अनि त्यो चिजलाई 90 दिनभित्र केन्द्रीय कार्य समितिले बोलाउनु पर्ने बोलाएन, नबोलाएपछि विशेष महाधिवेशन भएन।
तपाईँले छ नि जसरी हस्ताक्षर गर्नुभएको थियो, तपाईँले लेखेको निवेदनमा छ नि जुन किसिमको बुँदाहरू छ त्यसमा तपाईँले के भन्नुभएको छ? विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ, पढेर सुनाउनुहोस् न, भन्नुभएको छ जगदीशजी।
होइन, हामीले ठिक छ, ठिक छ, हामीले होइन, हामीले त त्यहाँ वा भनेका छैनौँ, भनेकै छैनौँ, वा भनेकै छैनौँ, हामीले विशेष महाधिवेशन नै भनेका छौँ।
होइन, तपाईँ बोल्न किन डराएको भने? किन रातो पिरो भएको? विशेष महाधिवेशन तपाईँले नियमित महाधिवेशन भन्नुभएको छ।
नियमित महाधिवेशन त के छ, नियमित सुन्न न, नियमित महाधिवेशन त तपाईँ सुन्नुहोस् न, ठिक छ,
तपाईँले निवेदन बुझाउँदाखेरि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नियमित महाधिवेशन वा विशेष महाधिवेशन भन्नुभएको छ है, वा
होइन, विशेष महाधिवेशनको होइन, विशेष महाधिवेशनको दर्ता भयो, तर पार्टीको नियमितै महाधिवेशन हुन सक्छ भने पनि वडादेखि केन्द्रसम्मको सङ्गठन परिचालन हुन्छ।
तपाईँले भने होइन? अनि केन्द्रीय समितिले छ नि सर्वसम्मत रूपमा नियमित महाधिवेशनको घोषणा गरे होइन?
त्यो त हामीले अफिसियल्ली एउटा सुन्नु, अफिसियल्ली दर्ता हाम्रो एउटा छ होइन, 28 गते हामीले 28 गते पुस 28, अहिलेको 28 गते 3 महिना भयो, हामीले स्पष्टसँग भने सुन्नु न,
पुस 26 गते भन्नुहोस्, भन्नुहोस्, पुस 26 गते रेगुलर महाधिवेशनमा सहमति गरे हो क्या केन्द्रीय समितिमा निर्णय भएको
होइन होइन होइन, त्यो त नियमित महाधिवेशन हुन्छ भने पनि हामीले विशेष महाधिवेशन नियमित महाधिवेशनको कार्यतालिका अनुसारको हुन्छ भने नियमित महाधिवेशन पनि तयार हो
नियमित महाधिवेशनको लागि? तपाईँहरूले विशेष महाधिवेशन र रेगुलर महाधिवेशनको कुरा गर्नुभएको छ है त्यहाँ। तपाईँले त्यसमा सकेसम्म रेगुलर महाधिवेशन नभए विशेष महाधिवेशन भन्नुभएको छ भने होइन?
होइन। हो, हामीले सकेसम्म मङ्सिर महिनाभित्र केन्द्रीय कार्य समितिको अवधि सकियो, त्यस कारण मङ्सिर महिनाभित्र विशेष नियमित महाधिवेशन हुन सक्छ भने पुसको 26, 27, 28 केन्द्रीय समितिले निर्णय गर्यो, त्यो पनि स्वीकार्न हामी तयार भयौँ। तर जो हिजोको संस्थापन पक्ष भन्ने समूहले जिल्ला जिल्लामा क्रियाशील सदस्यता उहाँहरू संस्थापन पक्ष भन्नेले नबुझाउने र नियमित अधिवेशन नगर्ने षड्यन्त्र गर्यो।
काङ्ग्रेसको महामन्त्री को थियो? गगन थापा र विश्वप्रकाश शर्मा होइन?
गगन थापा विश्वप्रकाश हो,
अनि क्रियाशील सदस्यताको जिम्मेवारी कसले लिएको थियो?
सुन्नुहोस् सुन्नुहोस्, अब म ए ऋषिजी मलाई एकछिन कुरा गर्न दिनुहोस्, मलाई क्लियर गर्न दिनुहोस् के ठिक छ।
कसले लिएको थियो? खै तपाईँ सत्य कुरा बोल्न सिक्नुहोस् न, झुटो कुरा नबोल्नुहोस् न, जनतालाई नढाँट्नुहोस् न।
सत्य, म सत्य नै होइन, म झुट्टो कुरा बोल्दिनँ।
लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, विधिको शासनमा विश्वास गर्नुहुन्छ, कानुनी राज्यमा विश्वास गर्नुहुन्छ, तपाईँ गीताको कसम खाएर भन्नुहोस् है आज,
तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसको विधान सुन्नु न, होइन ठिक छ, होइन गीता होइन के को अब कसम त किन खानु, तर म इमान्दार, सुन्नुहोस्, इमान्दारीपूर्वक बोल्छु।
किनभने तपाईँले जनतालाई ढाँट्न पाउनुहुन्न। लोकतन्त्र र विधिको शासनमा रहने मान्छेले झुटो कुरा बोल्न हुँदैन।
क्रियाशील सदस्यता छानबिन समितिको संयोजक महामन्त्री हो, तर क्रियाशील सदस्यताको वितरण प्रक्रिया के छ भने वडादेखि नवीकरण भएर आएका क्रियाशील जिल्ला कार्य समितिले केन्द्रीय कार्य समितिमा पठाउने छ, त्यसका सम्पूर्ण फारम जिल्लामै रहन्छ। नयाँ क्रियाशील सदस्यताको नवीकरण वडादेखि क्षेत्र आउँदा क्षेत्रले नै त्यसलाई केन्द्रमा पठाउँछ र त्यसको सम्पूर्ण डकुमेन्ट क्षेत्रमा राख्छ। अब तपाईँ महामन्त्रीको सुन्नुहोस्, सुन्न, महामन्त्रीको सुन्न न, मेरो महामन्त्रीको काम के हो भने 77 जिल्लाबाट आएका विवाद, क्रियाशील सदस्य नवीकरण कसैले गर्यो त्यहाँ नवीकरण भएन, नयाँ क्रियाशील होइन होइन नयाँ क्रियाशील सदस्य हो त तपाईँले कुरा मेरो कुरा त सुन्नु न, मैले बुझ्न नसके कसरी
तपाईँको जिल्ला नकट हो, नकटबाट तपाईँले के सदस्यता विवाद समाधान गर्न सक्नु भएको थियो जगदीशजी? तर कृषि संस्थाको विवाद समाधानको जिम्मेवारी गगन थापाले लिनुभएको थियो, महामन्त्रीलाई दिएको थियो। मैले बुझिरहेको छु, तपाईँले बुझ्न सक्नु भएन, तपाईँले आफ्नो कुरा राख्न सक्नु भएन, तपाईँले आफ्नो कुरा तर्कसहित राख्न सक्नु भएन।
होइन, अधिकार क्षेत्रलाई छ नयाँ क्रियाशील सदस्यताको, नवीकरणको जिल्लालाई छ। उसले इन्ट्री गरेपछि काहीँ मेरो क्रियाशील भएन, मेरो क्रियाशील हटाइयो अथवा नयाँ पनि भए केन्द्रमा बुझाइएन भनेर उजुरी पर्यो भने मात्रै महामन्त्रीले छानबिनको लागि त्यो जिल्ला त्यो व्यक्तिसँग बोलाएर ल यो के हो त भनेर छलफल गर्ने र त्यसलाई समाधान गर्ने मात्रै हो। महामन्त्रीले क्रियाशील यो जुन किसिमको फन्डा तयार गरेको छ नि महामन्त्रीलाई दोष दिने, महामन्त्रीको काम त्यो होइन। क्षेत्रले क्रियाशील सदस्य नयाँ ल्याउँछ, नवीकरण जिल्लाले ल्याउँछ,
जगदीशजी, अब तपाईँले जतिसुकै कुरा राखे पनि जनताले छ नि हेरिराखेका छन्, जनता स्वयं भगवान हुन्, जनताको छ नि क्षमता भनेको दूरदर्शी भइसक्यो, जनता अध्ययनशील भइसक्यो। अब जसले जतिसुकै ढाँटे पनि जनताले विश्वास गर्दैनन्।
भइसक्यो, त्यसमा विवादै छैन।
कङ्ग्रेसको ऐन कानुन र विधानको कुरा गर्ने हो भने तपाईँ संविधानभन्दा माथि कोही पनि छैन हाम्रो देशमा। तपाईँ काङ्ग्रेसको नेता हो, तपाईँले विधानभन्दा माथि गएर कुरा गर्न मिल्दैन, मिल्दैन।
ठिक छ, ठिक छ। विधान भन् सुन्नुहोस्, हो, विधानभन्दा माथि कोही पनि छैन।
अब मलाई बताउनुहोस्, तपाईँ भनिरहनु भएको छ यो विशेष महाधिवेशन, रेगुलर महाधिवेशनमा तपाईँले पहिला वकालत गर्ने, विशेष महाधिवेशन हस्ताक्षर गरेर पूर्णबहादुर खड्कालाई बुझाउने, अनि त्यही केन्द्रीय समितिमा बसेर तपाईँहरूले नियमित महाधिवेशनको मिति घोषणा गर्ने।
नेपाली सुन्नुहोस्, नेपाली हो। अनि त्यो केन्द्रीय समितिले नियमित महाधिवेशन नगरिसकेपछि हाम्रो यो विशेष महाधिवेशनको हस्ताक्षरकर्ताको 28 गतेसम्म अवधि थियो र उहाँहरू जब नियमित महाधिवेशन गर्न लाग्नु भएन त्यसमा षड्यन्त्र गर्नुभयो, आफ्ना आफ्ना जिल्लाका साथीहरूलाई क्रियाशील नबुझाउनको लागि निर्देशित गर्नुभयो र अब जब नियमित नहुने भइसकेपछि यो विधानअनुसारको विशेष महाधिवेशन बोलाइएको छ, यो विधान अनुसारको छ र तपाईँले अहिले भन्नुभयो विधान अनुसार छ, मैले भन्दा होइन, विधान पढ्ने नि, विधान यहाँ म साथीहरूलाई के आग्रह गर्छु भने विधान यही हो, सबै नेपाली कङ्ग्रेस विधान अहिले पनि तपाईँसँग भए पनि मैले त यहाँ ल्याइनँ, मैले अहिले दुई तिनवटा धारालाई जोडेँ, तर के हो भने विधानभन्दा माथि कोही पनि छैन भनेर तपाईँले भनेको कुरामा म जस्टिफाई के गर्छु भने नेपाली कङ्ग्रेस पार्टीको महासमितिको बैठक आजभन्दा केही समय अगाडि भयो।
विधान अनुसार छ, तपाईँले भन्दा छ, अरूले विश्वास गर्दैनन्।
त्यो महासमितिको बैठकमा के निर्णय भयो भने नेपाली कङ्ग्रेस आउने निर्वाचनमा एक्लै चुनावको मैदानमा जानेछ, नेपाली काङ्ग्रेसका साथीहरूले रुख चिन्हमै भोट हाल्न पाउनुपर्ने व्यवस्थापन मिलाउने र कसैसँग पनि गठबन्धन नगर्ने निर्णय महासमितिको हो। त्यो महासमितिको निर्णय विपरीत जाने को त भन्दा पार्टी अहिलेको तत्कालीन जो अहिले भन्दाखेरि निवर्तमान सभापति, उहाँ निवर्तमान भइसक्नुभयो, किनभने निवर्तमान भइसक्नुभयो उहाँ।
शेरबहादुर देउवा निवर्तमान सभापति भइसक्नुभयो, तपाईँले बनाउनु भयो अथवा काङ्ग्रेसको विधानले के भन्छ त्यतातिर म जान चाहन्न।
सुन्नुहोस्, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन, सुन्न, विशेष महाधिवेशनको ठिक छ, त्यो प्रक्रिया छ, सुन होइन
यो मुद्दा छ नि, निर्वाचन आयोगमा पुग्ला, अदालतमा पुग्ला होइन, वैधानिकताको बारेमा बहस होला होइन, तपाईँले भनेर मात्रै हुँदैन, तपाईँहरूसँग बहुमत चाहिएला, रुजु गर्दाखेरि काङ्ग्रेस फुटाउन को तयार हुन्छन्, महाधिवेशन प्रतिनिधिहरू कति छन्।
छैन, सुन्नुहोस्, ठिक छ, हाम्रो 28 गते
अब अहिले छ नि एउटा तथ्याङ्क बाहिर आइसकेको छ, करिब करिब 800 जना मान्छे नाम फिर्ता लिइसकेका छन्।
कसले कुन त तथ्याङ्क ल्या, यहाँ मैले मेरै जिल्लाको एकजना कोही स्यार्पा नाम गरेको बहिनी, उनले हाम्रो 54% सही गरेका थिएनन्, उनको नाम फिर्ता भनेर त्यहाँ सार्वजनिक सञ्जालमा देखाएको थिएँ। उहाँले फन्डा निकाली के गर्नु भएको छ, यतिजनाको फिर्ता उतिजनाको फिर्ता, कसैको फिर्ता भए त्यहाँ जानु,
त्यसमा तपाईँहरू छ नि चुनाव गर्न सक्नुहुन्छ?
चुनाव होइन, चुनाव गर्न तयार छ उहाँहरू।
चुनाव नेतृत्व चयन छ नि, निर्वाचनबाट गर्नुहोस् ल।
सुन्न न, उहाँहरू होइन, जो हिजोको संस्थापन पक्ष सुन,
तपाईँहरूसँग कतिजना रहेछ भन्ने थाहा हुँदैन। जगदीशजी, सर्वसम्मत किन नेतृत्व चयन गर्नुहुन्छ? आउनुहोस्। काङ्ग्रेसले आज विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्ने हो भने चुनाव गराउनुहोस् ल, चुनाव गराउनुहोस् ल, सभापतिको चुनाव गराउनुहोस्, महामन्त्रीको चुनाव गराउनुहोस्।
हामी के तयार होइन, हामी के तयार थियौँ भने यो
तपाईँले सर्वसम्मत र महामन्त्री चयन गर्नुभयो, तपाईँले उम्मेदवारी दिएर फिर्ता लिनुभयो,
मैले फिर्ता लिने कुरो त सहमतिमा लिएँ, मैले अहिले होइन, क्षमता नहुने कुरो छैन।
के तपाईँमा प्रतिस्पर्धा गर्न सक्ने क्षमतै थिएन?
म महामन्त्रीलाई उम्मेदवार दिया हुँ, मैले अब सबै साथीहरूको बिचमा समन्वय हुँदाखेरि फिर्ता हुन पर्ने हुन्छु, महामन्त्री हुन पर्ने तयार छु, दुवै ओपन राखेका हुँ। तर म हिजोको संस्थापन आजको संस्थापन इतर पक्षलाई यो महाधिवेशन दोस्रो ऐतिहासिक महाधिवेशन आउनुहोस्, प्रतिस्पर्धा ती गरौँ। त्यो उहाँहरू किन आउनु भएन?
अनि खोइ त प्रतिस्पर्धा गरेको तपाईँले किन प्रतिस्पर्धा नगरेको त?
उहाँहरू नआएपछि त यसले त प्रतिस्पर्धा भन्दा पनि सबै सहमतिमा जाने निर्णय गर्यो
जगदीशजी, तपाईँहरूले महामन्त्रीमा प्रतिस्पर्धा गरेको भए तपाईँहरूसँग कति महाधिवेशनका प्रतिनिधिहरू छन् भन्ने कुरा थाहा हुन्थ्यो।
होइन। अब हेर्नुहोस्, हामीले निर्वाचन आयोगमा 64.15% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर त्यहाँ शनाखत गर्न बोलाइदिउँ न, ल कहिले बोलाउनु, कति हो, तयार छौँ हामी।
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ, त्यसको मापदण्ड के? मापदण्ड के? शनाखत गर्न निर्वाचन आयोगमा जानुहुन्छ तपाईँहरू? निर्वाचन आयोगले बोलायो भने सबै
निर्वाचन आयोगले शनाखत गर्ने परिस्थिति आयो भने जति बेला पनि के हिजो फिर्ता लिनेहरूले लिए, अब त के छ भने महाधिवेशनकोमा भाग लिएर हस्ताक्षर गरेर 1000 बुझाएर झोला बोकेर सही गरेर गएका साथीहरू 3 कपीमा सही गर्नुभएको छ, त्यो अहिले पनि छ
हेर्नुहोस् न भोलि सबै के हुन्छ होइन, निर्वाचन आयोगले के गर्छ। तर गगन थापा र विश्वप्रकाश शर्माले के भन्नुभयो थाहा छ? म विष पिएर भए पनि पार्टी फुट्न दिन्न भनेको होइन, होइन।
होइन? उहाँहरूले सुन्नुहोस्,
विश्वप्रकाश शर्माले पार्टी फुट्यो भने, विभाजन भयो भने म हलबाट बाहिरिन्छु भने होइन, होइन।
आज बिहानसम्म होइन, त्यही त त्यही हो, ठिक हो।
जगदीशजी, उहाँले विष पिएर भए पनि म पार्टी फुटाउँदिनँ।
उहाँले एकजनाले विष पिएर पनि पार्टी फुटाउनु, पार्टी फुट्या होइन, पार्टी काङ्ग्रेस पार्टी फुट्या छैन, काङ्ग्रेस पार्टी फुट्या छैन।
अनि तपाईँले मान्छेहरूलाई कसरी बोलाउनु भएको थियो, कसरी बोलाउनु भएको थियो भन्नुहोस् न। यो त एकताको महाधिवेशन हो, नीति पास गर्ने हो, नेतृत्व परिवर्तन गर्ने होइन भने
तपाईँले अहिले पनि म तपाईँले बुझ्नु भएन, काङ्ग्रेस पार्टी कहाँ फुट्या छ? काङ्ग्रेस पार्टी महाधिवेशन भइरहेछ, विशेष महाधिवेशनले केन्द्रीय समिति बन्दैछ, होइन, फुटेकै छैन।
काङ्ग्रेस फुटिसक्यो तपाईँले भनेर हुन्छ? आज काङ्ग्रेस दुईवटा छ।
यो आधिकारिक काङ्ग्रेस यो हो। फुट्ने भने त के छ, यो फुटेको होइन, ठिक छ।
जबसम्म अदालत र निर्वाचन आयोगले बोल्दैन आधिकारिक काङ्ग्रेस को भन्ने कुरा अहिले भन्न सकिँदैन।
फुट्ने भने त के छ भने हिजोको
तपाईँ आज गगन थापा पक्षधर नेता हो, नेपाली काङ्ग्रेस नेता होइन तपाईँ।
14औं महाधिवेशन, सुन्नु, 14औं महाधिवेशनको केन्द्रीय समिति फुट्या भए एउटा
आजबाट मैले अघि नवीन महर्जनलाई भने शेरबहादुर देउवा पक्षधर नेता हो, आजबाट काङ्ग्रेस दुईवटा छ।
हो, दुईटा छैन, काङ्ग्रेस एउटै छ।
तपाईँले भने हुँदैन जगदीशजी।
यो विशेष महाधिवेशनले केन्द्रीय समिति निर्माण गर्छ, त्यो केन्द्रीय समिति आधिकारिक हो, उहाँहरू इतर पक्ष हो, यो संस्थापन पक्ष हो। आजदेखि संस्थापन पक्ष गगन थापाको नेतृत्व
गगन थापा संस्थापक पक्ष काङ्ग्रेसको।
हो। अहिले आजदेखि उहाँ संस्थापन र उहाँहरू संस्थापन इतर।
तपाईँले त अहिले त रात परिरहेको छ होइन, साँझ छ, तर तपाईँले त दिवा सपना देख्नुभयो, तपाईँ सुत्नु भएको छैन अहिले त।
किन दिवास भएन? अहिले त कहाँ सुतेको छु त? अहिले तपाईँसँग यत्रो वार्ता गरिरहेको छु, अहिले त सुतेको छैन नि।
गजब छ तपाईँको तर्क।
होइन, सुन्नुहोस्, हामी विधिसम्मत, विधानसम्मत, कानुनी हिसाबले यहाँसम्म आइपुगेका छौँ। हामीले हिजो मैले पार्टीका सबैभन्दा उच्च तहको समिति विशेष महाधिवेशन हो अथवा महाधिवेशन हो, यो महाधिवेशनले गरेको निर्णय महासमितिले पनि काट्न सक्दैन, महासमितिले गरेको निर्णय केन्द्रीय समितिले काट्न सक्दैन। आज पार्टीभित्र महासमितिले के निर्णय गर्छ, केन्द्रीय यो विशेष यो महाधिवेशनले के निर्णय गर्छ थाहा छैन। पार्टीको सभापति मै सभापति मै काङ्ग्रेस भन्दा विकल्प उहाँले देख्नु भएन। काङ्ग्रेसभित्र जुन किसिमको निरङ्कुश ढङ्गले नेतृत्व अघि बढ्यो, यसले आज देशभरिका साथीहरूमा एउटा किसिमको विस्फोट हो। यो यत्रो तपाईँ एकैचोटि 64% 54%ले हस्ताक्षर गरे, उहाँले 50-60 जनाको फिर्ता बल जब दबावका साथ धम्क्याएर फिर्ता गर्नुभयो, त्यति हुँदा पनि बढ्यो।
होइन, यसमा धेरै किसिमको विमति होला, शेरबहादुर देउवाले कमी कमजोरी गर्नुभयो होला, उहाँले राजनीतिबाट सन्यास लिनुपर्छ अथवा पार्टी नेतृत्व छोड्नुपर्छ भन्ने मान्छे मै हुँ। जेनजी आन्दोलनपछि जनताले थाहा पाओस् भन्ने पक्षमा छु। सत्य कुरा बोलिदिनुहोस्, यति मात्र अनुरोध छ मेरो, सही कुरा बोलिदिनुहोस्।
सत्य नै बोल्छु, एकदम बोल्छु, जे बोल्छु सत्य बोल्छु।
नेपालको ऐन कानुन र संविधानले काङ्ग्रेसको तपाईँकै भनाइमा तत्कालीन सभापति भन्छु म, तपाईँले भनिरहनु भएको छ शेरबहादुर देउवा,
निवर्तमान
निवर्तमान शेरबहादुर देउवा होइन काङ्ग्रेस सभापति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भनौँ ल, उहाँले चुनाव लड्न पाउँदैन भनेर लेखा छ, लेखा छ भन्नुहोस् न।
छैन छैन, होइन, चुनाव लड्न नपाउने कुरो होइन।
तपाईँहरूको शर्त हेर्नुहोस् न, तपाईँहरू वार्ता बस्नुहुन्छ, गगन थापा र विश्वप्रकाश शर्माले के भन्नुभयो भन्दाखेरि शेरबहादुर देउवालाई चुनाव लड्ने अधिकार छैन, नेपालको ऐन कानुन र संविधानभन्दा माथि तपाईँ हो, तपाईँ हो, जगदीश नरसिंह केसी हो, यो संविधानभन्दा माथि तपाईँ हो।
एउटा के छ भने शर्त छैन, यो सबै सुन्नु न, यो सबै फन्डा बाहिर निकालिदिने। सुन्नु, उहाँले के भनिदिनु भयो भने सेवा होइन होइन, यो गलत फन्डा बाहिर ल्याउनु भयो उहाँले, होइन।
आइसक्यो कुरा,
अब त्यो त हेर्न, संस्थापन हिजोको संस्थापन पक्षले होइन, सुन्न न,
विशेष महाधिवेशनको निर्णय आइसकेको छ। के के निर्णय म भनिदिउँ, वार्तामा के के भएको थियो, एजेन्डा पेश गगन थापाले गरेको भनिदिउँ,
होइन, चुनाव लड्न नपाउने कुरो छैन, लड्नुहोस्, कति वर्षसम्म लड्नुपर्छ, लड्ने कुरोमा होइन।
भन्नुभएको छ उहाँले। गगन थापाले चुनाव लड्न पाउँदैन शेरबहादुर देउवाले भन्नुभएको छ। कुरा नमिलेको तीनवटा कुरा हो, के के भन्नु म, के के कुरा हो सुन्नुहोस् न,
र अनि अब के भनेको छ थाहा छ? गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर भन्यो भनेको छ। गगन थापाले भावी प्रधानमन्त्री मलाई घोषणा गर भनेको छैन, भनेको छैन,
तपाईँले भनेर हुन्छ। गगन थापाले के भने, मलाई प्रधानमन्त्री घोषणा गर्नुपर्छ भने होइन,
भनेको छैन, भनेको छैन। कोसँग नचाहिने कुरो हिजोको संस्थापन पक्षले नचाहिँदो हल्ला गर्ने, गगन थापाले भावी प्रधानमन्त्री माग्यो भन्ने नचाहिँदो मान्छेलाई
प्रस्ताव तपाईँहरूको आधिकारिक रूपमा आइसक्यो सबै कुरा। अनि हाइकमान्ड बनाउनु पर्छ भने हिजो वार्तामा कसले राखेको प्रस्ताव, कसले राखेको जगदीशजी?
होइन। वार्तामा सुन्नुहोस्, वार्तामा हेर्नुहोस्, उहाँहरूले भनेको छ तपाईँहरू सभापतिज्यू यो जेनजी आन्दोलन पछिको घटनाक्रमले तपाईँ विश्राम लिनुहोस्, काङ्ग्रेसको अभिभावक बन्नुहोस्, तपाईँकै कार्यवाहक सभापतिलाई निर्वाचनमा टिकटमा हस्ताक्षर गर्ने सहमति दिनुहोस्, हामी मान्न तयार छौँ, हामी यसै महामन्त्री छौँ।
होइन तपाईँ के भन्नुहुन्छ क्या?
अहिले विशेष महाधिवेशनले कुनै नेतृत्व परिवर्तन गर्नुभन्दा पनि तपाईँको नेतृत्वमा निर्वाचनमा जान असहज छ भन्ने कुरा हो,
है तपाईँले बारम्बार भने होइन भने शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान सकिँदैन, उहाँले सभापति पद छोड्नुपर्छ, कार्यवाहक सभापतिले टिकटमा हस्ताक्षर गर्नुपर्छ भनेर तपाईँले भने होइन, र शेरबहादुर देउवाले चुनाव लड्न पाउनुहुन्न
सकिँदैन। अच्छा हो भनेकै हो त्यो, होइन, पाउनुहुन्न भनेको छैन, लड्नुहोस्,
र उहाँले राजनीतिबाट सन्यास लिनुपर्छ भनेर तपाईँले प्रस्ताव गरे होइन।
होइन, काङ्ग्रेसको अभिभावक भएर बस्नुहोस्। अब लोकतन्त्रको अभिभावक संरक्षक बन्नुहोस्,
है तपाईँहरू को हो क्या आज फलानुले चुनाव लड्न पाउँदैन भन्ने भन्ने को हो?
होइन। चुनाव लड्न पाउँदैन कसैले पनि भनेको छैन, कसैले भनेको छैन।
त्यो अधिकार छ तपाईँहरूलाई?
यो बाहिर हल्ला के मचाइदियो, सुन्नुहोस्, बाहिर हल्ला के मचाइदिने भने चुनावै लड्न पाउँदैन भन्यो, संविधान सम्मत अधिकारको कुरो, एउटा नागरिकको अधिकारमाथि यसरी हस्तक्षेप गर्न खोज्यो भनेर जुन फन्डा निकालियो त्यो गलत हो।
संविधानले त्यो अधिकार दिएको छ?
उहाँ चुनाव 82 वर्ष हुनुभयो, अहिले लड्नुहोस्, अब उहाँ अझै दीर्घ हुनुहोस्, 87 वर्षमा नि लड्नुहोस्, हाम्रो शुभकामना छ कि हाम्रो नेता हो, हामीले सम्मान गर्ने मान्छे हो।
कुनै पनि देशमा जहाँ लोकतन्त्र छ, विधिको शासन छ, कुनै पनि नागरिकलाई चुनाव लड्नबाट कसैले रोक्न सक्दैन।
रोक्न सक्दैन, त्यो रोक्नै सक्दैन कसैले। हामीले रोक्ने भनेकै छैनौँ, रोक्ने भनेकै छैनौँ त।
अनि तपाईँहरूले छ नि काङ्ग्रेसलाई परिवारवादमा तपाईँहरू कुरा गर्नुहुन्छ होइन? तपाईँको परिवारमा कतिजना नेता छ काङ्ग्रेसमा?
सुन्नुहोस् नेता, सुन्नुहोस्, ठिक छ,
कति छ? तपाईँको ज्वाइँ हो गगन थापा?
त्यो छाड्नुहोस्।
सुन्नुहोस्, हो कि होइन?
गगन थापा ज्वाइँ एउटा पाटो हो, सुन्न न, हो हो हो, तर हाम्रो सुन्न
हो कि होइन भन्नुहोस् न, तपाईँको ज्वाइँ हो कि होइन? अनि तपाईँ सभापति बनाउँदै हुनुहुन्छ, तपाईँले महामन्त्री उम्मेदवार दिँदै हुनुहुन्थ्यो, सुन्नुहोस् न, तपाईँ ब्याक हुनुभयो। अनि तपाईँकै दाई अर्जुन नरसिंह केसी हो, उहाँले समानुपातिकमा काङ्ग्रेसको छ नि बन्द सूचीमा नाम छ
हो, सुन्न न, अर्जुन नरसिंह केसी गगन थापाको ससुरै भए मात्रै त्यो समानुपातिक पा हो, त्यहाँ बस्या हो भनेर तपाईँलाई लाग्छ। तपाईँ जतिको मान्छेलाई त अर्जुन नरसिंह तपाईँले राम्रोसँग चिन्नु भएको छ, उहाँको इतिहास थाहा छ, सायद मलाई लाग्छ मेरो बारेमा पनि तपाईँलाई राम्रो ज्ञान छ। हामी होला नाता जोडियो आफ्नो ठाउँमा छ, हाम्रो ज्वाइँ हुन्, तर उहाँ सभापति हुने कुरोमा त हाम्रो कुरो होइन नि, छन्
है। तपाईँको परिवारमा धेरै राजनीतिकहरू छन् होइन? गगन थापा, अर्जुन नरसिंह केसी, जगदीश नरसिंह केसी, केदार नरसिंह केसी, डाक्टर साहब पनि राजनीतिमै हुनुहुन्छ, मलाई थाहा छ।
हुनुहुन्छ।
तर नेपालमा छ नि जेनजी आन्दोलन किन भएको हो? नातावाद र कृपावादको विरुद्धमा होइन, भन्नुहोस् न, परिवारवादको विरुद्धमा होइन।
ए सुन्नुहोस् न, म 42 साल 36 सालको आन्दोलनमा म अस्कल काण्डमा परेको मान्छे, 36 साल, 42 सालको सत्याग्रहमा जेल बसेको मान्छे, 46 पछिको आन्दोलनमा म 46-47मा जुन आन्दोलन भयो लगभग 3 महिना भद्रगोल जेलमा बसेको मान्छे, 62-63को 59 पछि राजाले जन अधिकार लिए, सत्ता परिवर्तन गरे, त्यसको लगभग पटक पटक जेल बस्दै निस्किँदै बस्दै निस्किँदै गए। 62-63को ऐतिहासिक जनआन्दोलनमा अहिले पनि तपाईँले मैले भनी होइन, समाजमा गोङ्गोबुमा त्यत्रो उसको लिडिङ कसले गरेको थियो, नेतृत्व कसले गरेको थियो भन्यो भने जगदीश्वर नरसिंह केसीको नाम समाजले भन्छ, मैले होइन। अनि हिजो लोकतन्त्रको लागि लड्ने हामी हो, लडेका हौँ। सोभि अहिले आजको कुनै दाई भाइको कुरा होइन,
लोकतन्त्रको लागि लड्नुभयो होइन, लोकतन्त्रमा तपाईँहरूको छ नि यो व्यवस्था ल्याउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका होला, मैले छैन भनेको छैन, तर सबैले ठाउँ पाउनु पर्यो। आज नेपाली काङ्ग्रेस भनेको कुनै पनि परिवारवादमा लाग्नु भएन।
होइन। तपाईँको हिजो चाहिँ किन त साथीहरूले तिमीहरू एउटै परिवारको धेरै यो दुःख नगर, आन्दोलन नगर, जेल नबस, लाठी नखाऊ, कुटाइ नखाऊ, थन्किएर बस भनेर भन्दै भए त हामी थन्किएर बस्थ्यौँ होला, तिमीहरूले ठाउँ पाउनुहुन्न भन्दै भए हामी थन्किन्थ्यौँ। हिजो आन्दोलन गर्ने बेला चाहिँ ल है ल त्यो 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 पुलिसको जति लाठी खाए पनि, जेल जति बसे पनि, जति कुटाइ खाए पनि 62-63को यत्रो गोङ्गोबुको महासागरको आन्दोलनलाई के अरे नेतृत्व गरेर जसरी हामी बस्यौँ।
म तपाईँको दाजु अर्जुन सिंह केसीसँग मेरो राम्रो सम्बन्ध छ, अर्जुनजीसँग म उहाँलाई धेरै सम्मान गर्ने मान्छे पनि हुँ। तर राजनीतिमा धेरै मान्छेहरू पदको लागि लागि पर्दा रहेछन्, सबैलाई पद चाहिने रहेछ क्या। शेरबहादुर देउवालाई पनि पद चाहिने, अर्जुन सिंह केसीलाई पनि पद चाहिने, त्यो कुरा त मान्नुहुन्छ तपाईँ।
हेर्नुहोस्, अहिले देखेका नेता अर्जुन नरसिंह केसी, शेरबहादुर देउवा, रामचन्द्र पौडेल राष्ट्रपति, नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक अर्जुन नरसिंह केसी, रामचन्द्र पौडेल सदस्य, शेरबहादुर देउवा सदस्य, उहाँहरू दुईटा सदस्य, अर्जुन नरसिंह संयोजक। अर्जुन नरसिंह संयोजक हुने नेपाली कङ्ग्रेसको सहमहामन्त्री मात्रै भयो, मन्त्री भए। अर्को सदस्य हुने दुईजना शेरबहादुर देउवा दुईचोटि सभापति हुनुभयो, पाँचचोटि प्रधानमन्त्री हुनुभयो, रामचन्द्र दाई राष्ट्रपति हुनुभयो। अनि के पद चाहियो, के हुनुभएको छ उहाँ? काङ्ग्रेसको सहमहामन्त्रीसम्म भएको
2038 सालदेखि लगातार नेतृत्वमै हुनुहुन्छ।
होइन। त्यो त अब जनताको बिचमा गयो, जनता मतदाताले कुनै ठाउँमा विश्वास गरेर आउने चिजलाई पद त्यसो होइन। जाउँ न, जो जाउँ, प्रतिस्पर्धा गऱ्यौँ, प्रतिस्पर्धाबाट जो कोही पनि त आउन सक्छ नि। अरू
अनि शेरबहादुर देउवा चाहिँ प्रतिस्पर्धा आउनु नहुने,
कसले आउने नहुने कसले भन्यो? शेरबहादुर देउवा आउनु नहुने भनेको छ?
तपाईँले चुनावै लड्नु नहुने निर्णय गर्ने।
भनेको छैन, भनेको छैन। यो गलत भाष्य तयार भयो। शेरबहादुर दाई अहिले पनि उहाँ चुनाव लड्न तयार हुनुहुन्छ भने उहाँले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनलाई अन्तिमसम्म आएर सम्बोधन गर्नुहोस्, तपाईँ अभिभावक भएर बस्नुहोस्, काङ्ग्रेसको भावी संरक्षकको रूपमा बसेर लोकतन्त्रको पनि संरक्षक बन्नुहोस्। अब तपाईँ उत्तरार्धमा, जीवनको उत्तरार्धमा उहाँको बहिर्गमन चाहिँ सम्मानपूर्वक होस् भन्ने चाहना हाम्रो, सम्मानपूर्वक होस्। अब उहाँले पहिला पनि पार्टी फुटाउनु भयो, दुईवटा बनाउनु भयो, अहिले पनि यत्रो विशेष महाधिवेशनमा 64.15% महाधिवेशन प्रतिनिधिको उपस्थितिमा उहाँले आफ्नो विचार राखिदिएर ल तपाईँहरू अब महाधिवेशनबाट नेतृत्व चयन गर्नुहोस्, अघि बढ्नुहोस्, म तपाईँहरूको साथमा छु, काङ्ग्रेस एक भएर अघि बढ्नुहोस्, निर्वाचन फागुन 21 गते हुँदैछ, त्यसमा सब काङ्ग्रेस मिल्नुपर्छ भनेर भन्नुको सट्टा नचाहिँदो कारबाहीका नाउँमा निवर्तमान कार्य समितिले कसैले कारबाही गर्न सक्छ?
कारबाही गर्यो, तीनजनालाई निष्कासन गर्यो, गगन थापा, विष्णुप्रकाश शर्मा र फर्मुला मन्सुरलाई 5 वर्षसम्म अब पार्टीको कुनै पनि सदस्यतामा उहाँहरूलाई नराख्ने, साधारण सदस्यताबाट निष्कासन।
उहाँले कारबाही यो हाम्रो अहिलेको बन्द सत्रले उहाँले जे फन्डा निकालेर कारबाही भन्नुभयो त्यसलाई खारिज गरिदिइसक्यो, सक्यो कि विशेष महाधिवेशनमा अहिले पनि त्यहाँ तपाईँ ऋषिजी हिँड्नुहोस्, अहिले पनि त्यहाँ 2600 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू बसिरहनु भएको छ, अहिले पनि छन्।
अब तपाईँहरूले गगन थापालाई सभापति बनाएर फागुन 21 को निर्वाचनमा जाँदाखेरि प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुहुन्छ सार्नुहुन्न भन्नुहोस्, आज जनता जान्न चाहन्छ।
होइन, अब भोलि यो केन्द्रीय समितिको बैठक बस्ला, त्यो केन्द्रीय समितिको बैठकमा भावी निर्वाचनमा जाँदा सकेसम्म भावी प्रधानमन्त्री भनेर जानु। हिजो गिरिजाबाबु अलि अनपपुलर हुनुभएको थियो, गिरिजाबाबु नै प्रधानमन्त्री नतोक्दाखेरि अवस्था अप्ठ्यारो थियो र पार्टीले भावी प्रधानमन्त्री किशन प्रसाद भट्टराई भनेर घोषणा गरेर जाँदा काङ्ग्रेसले 114 सिट ल्यायो। अहिले पनि नेपाली कङ्ग्रेस आम साथीहरूको के धारणा छ भने देशभरिको अहिले अस्तिमा हिजो मात्रै हाम्रो पूर्व न्यायाधीश काङ्ग्रेस प्रवेश गर्नुभयो, उहाँहरू भन्नुहुन्छ धेरै पूर्व न्यायाधीश, पूर्व वरिष्ठ व्यक्तित्वहरू, बौद्धिक व्यावसायिक व्यक्तित्वहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू गगनले नेतृत्व गर्यो भने काङ्ग्रेसमा प्रवेश गरेर काम गर्ने भन्ने देशभर सयौँ त्यस्ता व्यक्तिहरू छन् र ती मान्छेहरू अब
गगन थापालाई तपाईँहरू भावी प्रधानमन्त्री रूपमा अगाडि सार्नु त्यो सम्भावना छ।
हुनसक्छ। अब भोलि मैले मात्र घोषणा गर्ने चिज होइन, त्यो चाहिँ केन्द्रीय समितिको बैठकले भोलि निर्णय गर्ला, भावी प्रधानमन्त्री भन्ला अथवा भावी के जे भन्नुपर्छ त्यो केन्द्रीय समितिको हो। तर पार्टीको सभापति अबको नेपाली कङ्ग्रेसको सभापति गगन थापा हो। अब आधिकारिक पनि गगन यही हो, किनभने नेपाली कङ्ग्रेसको विधान अनुसार हो।
तर निर्वाचन आयोग र अदालतले यदि तपाईँलाई वैधानिकता दिएन भने के हुन्छ?
त्यो निर्वाचन आयोगले सुन्नुहोस्, नेपाली त्यो निर्वाचन आयोगले नेपालको संविधानको धारा 269(4) पढ्ला, अध्ययन गर्ला, त्यहाँ व्यवस्था गरिरहेको छ, नेपालका राजनीतिक दलहरूका सम्बन्धित व्यवस्था छ, त्यहाँ
दिएन भने सबै कुरा लेखेको छ, दल सम्बन्धी
त्यही अन्तर्गत विधान बनिएको छ, त्यही विधान अन्तर्गतको यो प्रक्रिया अघि बढेको छ। अनि उहाँहरूले दिन्छ कि दिँदैन, नदिए सुख विधान नेपाली कङ्ग्रेसको महाधिवेशन विशेष महाधिवेशनबाट भएको निर्णय नदिने, कसले नदिने, नदिएर पार लाग्छ। उहाँ हिजै बेलुका मैले हेर्नुहोस् अहिले तपाईँलाई भने एउटा खुलाएँ, हाम्रो निवर्तमान सभापति कतै झन्डा र रुख चाहिँ मलाई दिने व्यवस्था मिलाइदेऊ न भन्न पुग्नु भएको थियो हिजै बेलुका। त्यसले पार्टी अब उहाँहरू यो महाधिवेशन आउनुहुन्न भन्ने कुराको सङ्केत प्राप्त भइसकेको थियो।
Thank you so much Jagdishji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।